आज म आफैले लेखेको एउटा लघुकथा लिएर आएको छु र त्यो लघुकथाको शीर्षक छ मिठाई। यो मैले बाल मनोविज्ञानलाई ध्यानमा राखेर लेखेको कथा हो। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। कथा यस प्रकार छ। मैले भनिहालेँ, कथाको शीर्षक छ मिठाई। बाबा, मलाई मिठाई किनिदिनु न। किनमेल गर्न सँगै लिएर गएको मिनबहादुरको छोरोले ढिप्पी कस्दै भन्यो। अब साँझ परिसक्यो। यति बेला मिठाई खानु राम्रो होइन। एकछिनमा खाना खानुपर्छ। गुलियो खाएपछि त खानै खाँदैनस्, ऊ सम्झाउँदै भन्छ। भोलि खान्छु के बाबा, प्लिज। ऊ आफ्नो बालहटबाट पछि हट्दै छ र। हुन त आजसम्म बालहटलाई कसले परास्त गरेको छ र? ऊ हार खाएर भन्छ, ल ल, कुन खान्छस् रोज, तँसँग कसले सक्ने, तर आज खाने होइन नि, उसले खार्दै भन्छ। छोरोले हातमा मिठाई लिएर मुन्टो हल्लाउँछ। अरू सबै सामान प्लास्टिकको झोलामा भए पनि मिठाई भने ऊ आफै समात्छ। बाटोभरि उल्टाइ पोल्टाइ गरी मिठाईलाई 1000 पटक हेर्छ, 2000 पटक थुक निल्छ, 4000 पटक आफ्नो बाउको अनुहारमा बुबा खाम भन्ने ठुलो प्रश्नवाचक चिन्ह लिएर हेर्छ। बाउको अनुहारमा साबिकै उत्तर झुन्डिएको देखेपछि एकपल्ट फेरि मिठाई हेर्छ र 1001 पल्ट पुर्याउँछ। घर पुग्दासम्म 5000 पटक प्रेमले सुमसुम्याउँछ। बेलुका खानासाना खाएवरी सबै आफ्नो कोठामा जान्छन्। ऊ सुत्नु अघि फेरि एकपटक मिठाईलाई उल्टाइ पोल्टाइ गरी हेर्छ र भोलिलाई साँचेर सिरानीमा राखेर सुत्छ। मध्यरातमा ऊ चिच्याएर बिउजिन्छ। मिनबहादुर र उनकी श्रीमती हस्याङ फस्याङ गर्दै ऊ सुतिरहेको कोठामा पुग्छन्। बत्ती बाल्छन्। छोरो खाटमा बसेर रोइरहेको हुन्छ। उसकी आमा नजिक गएर उसलाई अगालोमा बेर्दै सोध्छिन्, के भयो बाबु, ऐठन पर्यो? आमा, बाबाले अघि किनिदिनु भएको मिठाई सबै कमिलाले खाइदियो, अब भोलि मैले के खाने? यति भनेर ऊ ढाक्को छोडेर रुन थाल्छ। छोराको कुरा सुनेर मिनबहादुर हाँस्दै सिरानी उठाउँछन्। मिठाई त्यही सिरानीमै हुन्छ। सिरानीमा मिठाई देख्न साथ छोराको रुवाई एक्कासी बन्द हुन्छ। त्यसपछि उसले त्यो मिठाई आफूले सुत्दा लगाएको कट्टुको गोजीमा हाल्छ र फेरि सुत्छ। मिनबहादुर र उसकी श्रीमती मुसु मुसु हाँस्दै आफ्नो कोठातिर लाग्छन्। धन्यवाद।